ल गाइस, स्तुति चाहिँ कलेज जानु आँटेको छ। अब कलेज सुरु भइसकेको छ। अनि हाम्रो कान्छीले चाहिँ के हो त्यो?
केक खाएर जानु।
What is this?
Smoothie.
Smoothie खाँदैछ होइन? यो चाहिँ के हो?
चना।
What is this?
ल आजको लन्च स्तुतिको यो चना अनि मैले यो एउटा ब्राउन ब्रेड हालिदिएको छु। यही हो आजको खाना चाहिँ उसको। चना पनि यहाँ प्लेटमा धेरै देखियो होला, त्यति धेरै चाहिँ छैन।
With smoothie.
मिठो छैन? कस्तो मिठो बनाइदिएको छु। त्यो तँलाई फ्रुट्सहरू खाने बानी छैन अनि मात्रै त्यस्तो भएको।
के जस्तो लाग्छ?
एप्पल हालेको छु, अलिकति ड्रागन फ्रुट हालेको छु अनि बस डार्क चक्लेट पऱ्यो, दुध, त्यति हो।
ल ठिक छ।
घट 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 खान, यो ब्रेकफास्ट हो उसको। अब 12-1 बजी त्यो खाने हो।
12-1 बजे चाहिँ यो होइन, यो चाहिँ 12-1 बजे डाइटिङ।
त्यसपछि
यस्तो चाहिँ अब के भन्छ, के भन्छ?
एकैचोटि कसको डाइट होइन, म त नाम पनि बिर्सेँ, के नाम?
हामीलाई पनि थाहा छैन राम्रो।
रितिका।
रितिका डाइटिसियनले दिनुभएको डाइट अनुसार चल्दैछ। हेरौँ कतिको ऊ हुने रहेछ। अब अझै कति कुराहरू ल्याउन बाँकी नै छ। बिहानको
भर्खर त हिजोदेखि सुरु भएको होइन।
मिठो छैन त, बानी गर्नुपर्छ कान्छु फ्रुट्सको ऊहरू खानलाई, फ्रुट्सको।
मिठो छ, ऊ चाटेर खाँदैछु। ल ठिक छ। अनि कलेज पनि लागिरहेछ,
ए काँक्रा पनि हालिदिन्छ त्यसको मासु काटेर,
राम्रो हुन्छ त यहाँको।
मिठो हुन्छ।
सिँगे कसरी
हेलो नमस्ते, स्वागत छ हजुरलाई फेरि पनि अर्को नयाँ भ्लगमा। अनि आज फेरि हामी दिउँसोबाट भ्लग स्टार्ट गर्दैछौँ।
पहिला सुरु यस्तो यस्तो
अनि यहाँ चाहिँ के हुँदैछ आज भन्दाखेरि काट्ने कार्यक्रम हुँदैछ दिदीभाइको। यहाँ चाहिँ भोगटे काट्ने कार्यक्रम हुँदैछ। त्यो तिहारको भोगटे थियो, मम्मीकोबाट ल्याएको, मिठो छ अरे। मैले खोकी लागेर खान पाएको थिएन, अनि यो चाहिँ राखेर एक दुई दिनमा खान भनेको, अस्ति खाइसक्छ हजुरहरूले दही हालेर, मिठो थियो होइन।
यस्तो मिठो छ नि यो भोगटे।
कस्तो मिठो थियो my God.
आज दही नहाली खाने भन्ने कुरा छ। हेरौँ कस्तो छ भोगटे काट्ने कार्यक्रम।
यसमा चाहिँ फेरि मासु मासु छ क्या, यसको बोसोवाला मासु के, पोर्क जस्तै।
फेरि म त पोर्क जस्तो चाहिँ नभन्न हौ।
अब पोर्क जस्तै छ, हेर्नु न बोसो बोसो
छाला र बस्छु 3 पिसवाला लेयरवाला पिस
म त यो बजारमा पायो भने पनि किनेर खान्छु हौ, त्यस्तो मिठो लाग्छ भोगटे
हो र?
हो र
त।
होइन। यस्तो हुन्छ, त्यो अलिक पुरानो बोटको चाहिँ मिठो थिएन पहिला, मम्मीहरूको यो नयाँ बोटको रहेछ, तर धेरै फलेको थिएन रहेछ। पहिला कति फल्थ्यो।
अलिक सानो सानो गरेको, अलिक ठुल्ठुलो गर न।
ए हो,
के टोपी लाउने अब?
अँ, धेरै सानो भयो। अँ।
ल अनि यहाँ भोगटे काटेर खाने कार्यक्रम हुँदैछ। केटाकेटी चाहिँ गएको छन् स्कुल कलेज, किन भन्दा नानीको चाहिँ बिहान मैले अलिकति क्लिप पनि देखाएको थिएँ। फिफीको र स्तुतिको चाहिँ डाइट चलिरहेछ। स्तुतिले चाहिँ हिजो चाहिँ उसले अलिकति बिहान उता कलेज लगेको थियो। बिहान यहाँ स्मुदी खाएर जानु भनेको थियो ब्रेकफास्टमा, तर स्मुदी पनि खानु मानेन। बिहान त्यसले खासै केही खानु मान्दैन, अनि त्यही ओखर र बदाम भिजाएर खायो।
हो।
अनि त्यस पछाडि अदुवा पानीहरू खायो, चिया। अनि त्यस पछाडि गएको थियो कलेज, अनि बोकेर गएको थियो उतै खान्छु भनेर, तर त्यसले नखाइकन कति बजी यहाँ आइपुगेको थियो, 3-4 बजे यहाँ आउँदा पनि खाली पेट थियो। अनि 4 बजे आएपछि अलिकति खायो हिजो चाहिँ। 4 बजे पछाडि आएर एउटा रोटी र एउटा यत्रो रोटी अनि भेजिटेबल्सहरू सलादहरू खाथ्यो। अनि त्यही हो, फिफीको पनि हिजो एक छाकी थियो, अब त्यस्तै नै भइहाल्यो होइन। के भन्छ, उनी डाइटै चलिरहेछ। आज चाहिँ बिहान अलिकति च्याख्ला खाएको होइन,
अब भोलिदेखि रेगुलर हुन्छ मेरो। अहिले पनि छ हेर्नु
अलिक दिन हेरौँ न त्यसलाई पनि। अहिले चाहिँ गर्छु भन्ने एउटा मनैबाट पलाइरहेछ नि त, त्यही भएर हामीले पनि उसलाई चाहिँ अलिकति हेल्प गरिरहेको छु यस्तो त्यसलाई।
यस्तो हेलमेट चाहिएमा सम्पर्क गर्नु होला। यहाँ निलमगढ निकाल्दा नि हुन्छ।
अब यहाँ टोपी लाउने कार्यक्रम हुँदैछ।
अब अरू बेला टोपी लागेन, अब यो टोपी लाएर चाहिँ यसो गर्नु पर्ला। ल
ओ my गड, यहाँ हेर त,
ला कपाल त के गर्नु, रातो रातो केसरा
खै हाम्रो बाबुश्री बिउ दिउँ भने
है बुवा,
दिएको पनि बिउ
बुवा,
बुवा बिउ राखिदिएको छ यहाँ।
भोटेको
अब बुवाले फलाउने अरे नि त बुवाले
बुवा त खानुहुन्न हौ।
है, होइन खानुहुन्छ।
बुवालाई भन्नु खोजेको, बुवा खानुहुन्न,
बुवालाई यस्तो चिज खानु हो।
बुवा यस्तो चिज खानुहुन्न के।
फ्रिजमा लाखामरी पनि म अस्ति नै भन्न बिर्सेछु, त्यत्तिकै लाखामरी परिरहेछ, को खाने हो।
म त खोकी लागेर खान डर लागेको।
अब हामी त लाखाभरि त के खानु, बुवा खाइदिन्छ होला, म त अन्त खाने।
दिदीलाई चाहिँ नदेऊ है।
ल
म त खाने हो अलिअलि।
बुवालाई नदे है,
तपाईँलाई बिउ चाहिन्छ?
बाउ छोरीको के के
चाहिँदैन।
भोगटे
कहाँ रोप्नु यहाँ?
बुवालाई नदे, खोक्दै होइसिन्छ।
यसको बिउ मात्रै उमार्नु नि, रोप्ने ठाउँ त हामी पत्ता लगाइहाल्छौँ नि,
अन्त
होइन?
अनि रोप्न माथि छ त बारी,
लाउने हो
अन्त
रोप्नै परे।
मलाई किन लाउनु?
त्यत्रो हामीले तपाईँकै लागि भनेर
होइन, को कोलाई भने लाउने।
ए
किनिदिएको छौँ।
को हो?
साँधेको भए राम्रो हुन्थ्यो।
नुन खोर्सानी,
यहाँ नुन खोर्सानी त साँधेर नखाने भने
नुन खोर्सानीले यसो यसो गरेर
फेरि यहाँ आउनु नि, यो भनेको चाहिँ भुलचुक लिने दिने भनेको आफ्नै जिम्मेवार आफै,
खाने। म त अलिकति,
कसको कन्डिसन कस्तो छ त्यही अनुसार खाने होइन।
खाने आफै
म त चाख्न आँटेको अलिकति, किनभने बोगटे खाएकै छैन। खै कस्तो रहेछ।
भरे यिनीहरूले दियो अनि खाएको
भन्नु दोष दिन पाइँदैन।
दोष दिन पाइँदैन होइन।
अनि अगाडि खाएपछि त खानु मन लाग्यो। अम्लो हो यस्तो छ, अम्लो
मलाई त नभन्नु,
मिठो छ यो, खाउ त यो।
अम्लो अम्लो गुलियो गुलियो। हो त्यसो त एउटा धेरै त खान्न होला, किनकि मेरो चाहिँ खोकी घरिघरि बल्झिरहेछ यसपालि।
धेरै नखाऊ,
दसैँदेखि अलिअलि लागेको, फेरि निको हुँदै फेरि पहाड गएर चिसो खाँदै फेरि हुँदै भइरहेछ।
दामी है।
माथि बसेर पो खानुपर्ने त घाममा।
कहाँ बुवा?
घाममा बसेर खाने पनि आउँदैछ।
गुलियो छ तर भिटामिन सी केही हुँदैन होला यसले।
बबाल।
एउटा केसरा नानीलाई पनि राखिदिन्छु, खान्छु यसलाई सुन्दामा म नि माथि
नदेऊ। अमिलो खान्छ अहिले तेरो।
कस्तो मिठो के
तिमीलाई त भयो होला है।
खाइदिउँ न अलिकति। खाएपछि
खोकी हजुर मान्छेलाई खानु मन लागिहाल्छ है।
खासै मन त लाग्दैन, त्यही पनि खाँदै हजुरहरूले खाएको देखेर।
त यहाँ सबैजना घाइते घाइते छन् होइन, म बाहेक। ल गाइज मस्त खाइँदैछ होइन, त चटकारा लियो।
तिहारको भगटी छ भने हजुरहरू पनि खानु होइन, मिठो हुन्छ।
अझै बुवा अझै
खोकी लाग्न थाल्यो बरै।
नानीलाई पनि राख्दै
कति खान्छ र?
एउटा केसरा।
ल यति राखिदिउँ न त। यहाँ बुवाले पनि मस्त इन्जोय गर्दै हुनुहुन्छ है। फेरि हाम्रो बुवा त फेरि जे पनि पचाइदिनुहुन्छ नि
यो भगटी त बजारमा पनि किन्न पाइन्छ होला है।
होइन, पायो होइन,
अब त आँखा लिन मिल्दैन, मिठो छ छैन थाहा हुँदैन, कसैले कति दिनको बासी बेच्छ।
तर मिठो नमिठो थाहा हुँदैन। अब यो चाहिँ मिठै हुन्छ होइन, किनकि आफ्नै बारीको बाबाले मिठो।
जान्छ खा। यो तँलाई बोनस, बोनस यो चाहिँ स्तुतिको र मेरो है,
ओ my God,
स्तुतिको र मेरो यो
के हो यस्तो खै त? Wow nice.
नानीको र मेरो।
यो चाहिँ दुईजनाको डाइट। यसमा चाहिँ के के छ?
सादा क्याबेज, चना, रायोको साग, त्यही हो।
यतिले अगाउनुहुन्छ त, हेर्दा त दामी जस्तो छ हौ।
ए ठिकै छ।
ओके ल यहाँ चाहिँ दिदीले इन्जोइङ।
मछेरा
मछेरा
मेरो डाइट हो क्या, डाइट होइन डिनर हो। डाइट त भन्नु मिलेन।
कस्तो त्यो पास्ता चाहिँ हार्ड एन्ड स्टिकी छ क्या।
डाइटै हो नि,
मलाई चाहिँ मिठो लाग्यो, म पनि डाइट गरौँ कि गरौँ कि जस्तो लाग्यो।
मिठो लाग्यो यस्तो सिम्पल पनि।
मिठो मानेर खायो भने मिठो हुन्छ होइन?
मलाई मिठो छ।
ल हाम्रो कान्छीको चाहिँ यहाँ
कस्तो छ? उसलाई त मिठो लाग्छ त्यस्तो चाहिँ पनि।
उसलाई पास्ता त त्यतिकै मनपर्छ अरे त उसिनेको।
मलाई त यो पास्ता त म त पास्ता चाहिँ बोइल गरेर खा भनेर खाइदिन्छु म।
उसिने, अनि त्यही भएर त यसको प्लस पोइन्ट छ क्या। त्यही भएर यसलाई झोल झाल दिनुपर्छ सकेसम्म फ्राई नगरी।
मिठो।
ल फिपीको खाइसक्यो, अब स्तुतिको सुरु भयो। स्तुतिलाई चाहिँ सुप बनाइदिएको, सुप अनि पास्ता। यो चाहिँ के अरे विट पास्ता, एएफसी भनेको पास्ता। उसको डाइटमा चाहिँ पास्ता पनि खान मिल्छ एक दिन होइन हप्तामा, तर मैदाको होइन,
मैदा नभएको।
त्यही उसको त हो नि सुजीको।
सुजीको
सुजीको पास्ता अथवा आँटाको पास्ता खान मिल्छ भनेको छ। त्यही भएर अलिकति पास्तामा चाहिँ चिकन अनि भेजिटेबल्सहरू हालेर सुप बनाइदिएको। उसको रातिको चाहिँ यही भयो आजको, होइन? मिठो भयो। ल दिउँसो चना, अहिले यो रमाइलो हुन्छ नि चेन्ज गरी गरी खान त होइन।
खानु
अन्त ए हजुरलाई म त सुप दिउँ भन्दै थिएँ, चिकन
म कहाँ
दिदी मासु भएको दिन्छ,
बिर्सेँ।
म खाँदिनँ नि त आज।
त्यही त यहाँ सुप दिनु पऱ्यो नि।
ऊ दाजुलाई देऊ न।
यहाँ ल्याउ न, म छैन यहाँ झोब्रेको पाप्रेको
म त आज पुग्यो, मलाई खाँदिनँ। म भोलिदेखि जे खाए पनि के।
छन त म नि छु नि। अनि आजको भ्लग चाहिँ यस्तै यस्तै नै भयो। अनि स्तुतिले चाहिँ 3 दिन भयो होइन, अहिले चाहिँ डाइट सुरु गरेको छ। अनि कति धेरै क्वेसन उसले चाहिँ एउटा भिडियो बनाएर हालेको रहेछ इन्स्टामा अनि टिकटकहरूतिर, अनि धेरै कमेन्ट पनि आइरहेको देखेको थिएँ। अब के स्तुतिले के अरे च्यालेन्जहरू गर्नुहुन्न त भनेर पनि बहिनीहरूले, सानो सानो बहिनीहरूले सोधिराख्नु भएको पनि देखेँ होइन। अनि अब त्यही भनेर हजुरहरूलाई चाहिँ अब अहिले चाहिँ स्तुतिले स्पेसल त्यही डाइटिसियनले नै चाहिँ उहाँले चाहिँ अब स्तुतिलाई नै फलो गरेर यसरी सजेसन दिनुभएको थियो होइन। अनि मैले पनि कता कता त्यो चाहिरहेकै थिएँ कि, किनभने अब स्तुतिको 1-2 वर्षदेखि नै हामीलाई पनि फिल भइरहेको, अब उसको जिउ अलिकति मोटै भइरहेको थियो होइन। अनि अब उसको इच्छा अनुसार हामीले फेरि उयो गर्न पनि मिलेन, जस्तो कस्तो हुन्थ्यो भने टाइमै मिल्दैन थियो क्या उसको। अब अहिले पनि त्यस्तै नै सुरु भइसक्यो। अब अहिले बिहान कुन बेला 8 बजीदेखि क्लास भइदिन्छ, अनि कुनै बेला 7 बजीदेखि, कुनै बेला 10 बजीदेखि त्यस्तो हुन्छ उसको क्लासहरू चाहिँ। अनि फेरि क्लास पनि बेलुका 5 बजीसम्म हुन्छ। अनि फेरि अलिक पछि चाहिँ अब उसको प्र्याक्टिकलहरू सुरु भएपछि हस्पिटलमा अब ड्युटी नै गर्नुपर्ने हुन्छ। त्यो टाइममा फेरि 7 बजी कहिले सकिने, टाइम एकदमै मिल्दैन क्या यिनीहरूको। अनि त्यही भएर एक वर्ष लगभगै अब क्लास भएको भएकै बिचमा कहिले पनि छुट्टी नै भएन, त्यस्तो तरिकाले क्लासहरू गयो होइन। अनि त्यसले गर्दा टाइमै नहुने कि, अब टाइम नभएपछि हामीले फेरि उसलाई जबरजस्ती ल तैँले यो टाइम चाहिँ एक्सर्साइज गर अथवा यो खाना यसरी नखा भन्नै नमिल्ने सिचुएसन थियो। किनभने अब त्यस्तो बेलामा उसले उहाँ जे पनि खानुपर्ने, भनौँ न, कहिले क्यान्टिनमा खानु पऱ्यो, कहिले होस्टेलमा खानु पऱ्यो, कहिले अब रुममा, त्यसरी एकदमै त्यो भयो क्या। यो 2 वर्ष चाहिँ उसको त्यसरी नै बित्यो। अनि त्यसमा चाहिँ अब हो उसको जिउ चाहिँ अलिकति अझै मोटै भइरहेको थियो। अनि अब घर अब च्यालेन्ज चाहिँ मैले चाहिँ उसले सकेसम्म नगरेर, च्यालेन्ज गर्दिनँ भन्छ भने पनि ठिकै छ, च्यालेन्ज नगरेर चाहिँ अरू अब उसले आफ्नो डाइटमा फोकस गरेको भए। तर कस्तो खालको भने फेरि अलिक खान चाहिँ उसलाई मन लागेको कुरा खाइदिइहाल्ने क्या, चाहे च्यालेन्ज होस् चाहे यत्तिकै होस् होइन। घरमै पनि उसलाई भोक लागेको छ आइपुग्यो भने मिठो लागेको कुरा उसलाई खाइदिइहाल्ने। अब स्पेसली उसलाई मनपर्ने भनेको मोमो भयो होइन। मोमो अब घरमै बनाउने हो हामीले, हुन त बाहिरको धेरै खाने त होइन, घरकै मोमो, पिज्जा यस्तो नुडल्स, यो 2-3 वटा चिज चाहिँ उसलाई एकदमै भनौँ न अब अलिकति छोड्न सक्दैन थियो, खान मन गरिहाल्ने त्यस्तो भइरहेको थियो। अनि अब त्यो खाइ त हाल्छ भन्ने हिसाबले पनि उसले आफै पनि च्यालेन्ज चाहिँ गर्छु भनेको भएर चाहिँ त्यसरी नै चलिरहेको थियो। अनि अब यो बिचमा कति धेरै कमेन्टहरू पनि आउँथ्यो कि, अझ उसले त इग्नोर गर्छ, हरेक कमेन्टलाई इग्नोर गर्छ। अझ मलाई पनि भन्छ, मलाई कति उसलाई गरेको कमेन्टहरूले मलाई चित्त दुखिरहेछ भने उसले के भन्छ भने, मामु त्यस्तो कमेन्टको पछि लाग्नु हुँदैन, कमेन्ट त अब कतिजना मान्छेको सबैको सोच एउटै हुँदैन नि त, कसैले के ठ्याक्क आउँछ, कसैले गरिदिएला अरे, सबैको पोजिटिभ माइन्ड पनि हुँदैन भन्ने खालको उसले उल्टै हामीलाई सम्झाउँथ्यो क्या, त्यो कमेन्टको पछि लाग्नु हुँदैन भनेर। तर पनि आइरहेको थियो। हिजो अस्ति भर्खरै पनि देखाएको थिएँ मैले, कमेन्ट अब कस्तो जिउ भैँसी, स्तुति भैँसी टाइपको हुन्छ नि, यस्तो यस्तो वर्डहरू युज गर्ने, एकदम नराम्रो नराम्रो वर्डहरू युज गरेर पनि कमेन्ट आइरहेको हुन्थ्यो। अनि म कोही कोही बेला चाहिँ उसलाई अलिकति इख हुन्छ कि भनेर पनि सुनाइन्थेँ कि नानी तँलाई यस्तो कमेन्ट आयो भनेर पनि सुनाइन्थेँ, तर उसले चाहिँ इग्नोरै गर्थ्यो होइन। तर उसलाई पनि त्यही हो क्या, मेन चाहिँ टाइम नभएर हो। अनि अब अहिले एक महिना छुट्टी भयो, एक महिनाको छुट्टीमा चाहिँ हामीले गर्ने है भनेको थियौँ, फेरि अब दसैँ भन्यो, तिहार भन्यो, अनि भ्याकेसन भन्यो, त्यस्तो भयो नि त। त्यसले गर्दाखेरि पनि सिचुएसनै भएन क्या। दसैँ तिहारमा झन् पाहुना आउने, घरभरि मान्छे, अब त्यो एक्सर्साइज गर्ने बस्ने यताउति उनै नहुने, त्यही भएर यो एक महिना पनि खासै हामीले सोचे जस्तो भएन। अनि अहिले आएर चाहिँ यो कलेज लाग्न आँट्दाखेरि चाहिँ यसरी कुरा भइसकेपछि उसलाई चाहिँ अब डाइटिसियनले चाहिँ यसरी यसरी तिमी गर भनिसकेपछि ऊ आफै पनि इन्करेज भएर गर्छु भन्यो क्या, गर्छु। तर अब एक्सर्साइज गर्ने चाहिँ खासै टाइमै छैन। अहिले पनि बिहान 6 बजे गाडी चढिसक्नुपर्छ, यहाँबाट फेरि उसले धाइरहेछ नि त, उतै विराटनगर बस्दैन अहिले, उसलाई त्यहाँ खासै बस्नुलाई यहीँबाट नै घरबाटै जान्छु भन्ने कुरा गरिरहेछ। त्यही भएर जाँदा आउँदा गाडीमा 1.5-2 घन्टा लागिहाल्छ, जम्मा 3 देखि 4 घन्टा उसको गाडीमा बित्छ भनेपछि अरू टाइम त कलेजमै बित्छ। अनि आउँदा रात पर्ने, बिहान राति नै जानुपर्ने त्यस्तो सिचुएसन छ। तर त्यसको बावजुद पनि उसले चाहिँ अहिले चाहिँ गर्छु भनेर गरिरहेछ। अनि उहाँले चाहिँ फेरि अब उसको च्यानल हेरेर उसले चाहिँ अब फुड च्यालेन्जहरू पनि गर्ने रहेछ भनेर तिमीले हप्ताको एक दिन चाहिँ चिट डे जस्तो भनौँ न, तिमी च्यालेन्जकै लागि चाहिँ खान्छौ खाऊ, हप्ताको एक दिन चाहिँ तिमी च्यालेन्ज गर भनेर पनि भन्नुभएको छ होइन। अनि हाम्रो च्यालेन्ज भनेको फेरि कस्तो छ भने अब खाने च्यालेन्ज मात्रै नभएर हामी कतिपय त गेमहरू पनि खेलेर हुन्छौँ नि त होइन, क्वेसन एन्सर भयो, गेमहरू भयो, यस्तो यस्तो खालको भिडियोहरू अझै रमाइलो रमाइलो टाइपको हजुरहरूले अझै सजेसन गरेर त्यस्तो खालको भिडियोहरू पनि हामी बिचमा ल्याउन सक्छौँ। भिडियोबाट टाढा हुने, च्यालेन्जै नगर्ने भन्ने त होइन, गर्छ, तर अब त्यही अनुसार कहिलेकाहीँ हेल्दी फुडको पनि हामी गर्न सक्छौँ होइन, त्यही कुराहरूलाई पनि हेल्दी वेमा पनि गर्न सक्छौँ। त्यसरी त्यसरी आउँछ च्यालेन्ज त आउने उसले हप्ताको एकचोटि गर्छ पनि होइन। अनि त्यसको पछि अब हामीहरू पनि छौँ, अनि त्यही भएर स्तुतिको चाहिँ अहिले चाहिँ त्यो चलिरहेको छ, 3 दिन भयो। अनि उसलाई म चाहिँ अब गाह्रो हुन्छ कि भन्ने पनि सोचिरहेको थिएँ, फेरि एकदमै चुजी छ क्या, खानेकुराहरू फ्रुट्सहरू मजाले खाइदिँदैन, स्मुदीहरू मजाले खाँदैन। अनि त्यो कारणले गर्दा उसलाई इभन त्यो ओखर त मन पर्थ्यो, बदामहरू भिजाएको बदाम पनि खान सक्दैन थियो कि, यत्तिकै भयो भने एउटा दुइटा खाइदिने त्यस्तो हुन्थ्यो। अनि त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ त्यो आलमोन्ड अनि यो ओखर भिजाएर खाइरहेछ, बिहानको ड्रिङ्क्स पनि जे होस् जसरी भए पनि पिइरहेछ। अब उहाँले जे जे खानु भनेको थियो त्यो 3 दिन चाहिँ बिति नै रहेछ। अनि त्यही गरिरहेछ, कहिले चाहिँ चनामा अलिकति सलादहरू हालेर बोइल चना लिएर गइरहेछ, अनि कहिले त्यस्तो सानो रोटीमा एउटा अन्डा राखेर उहाँले जे जे आज यो खाऊ भोलि यो खाऊ भनेर दिनुहुन्छ, त्यही अनुसारै चलिरहेछ। अनि त्यस्तो साह्रो पनि छैन उहाँको डाइट के एकदम। फेरि अब यो एज भनेको 18 वर्ष भनेको त अलिकति भनौँ न ठुलै भए पनि अलिक बच्चा नै एज हो नि त, उनीहरूले खाउँ भन्ने कुरा खान मन लाग्ने। अनि त्यही भएर उहाँले त्यस्तरी एकदम टाइट यो नखाऊ यो मात्रै खाऊ भन्ने पनि छैन, उहाँकोमा सबै मिक्स छ, त्यही हिसाबले गरिरहनु भएको छ होइन। अब हेरौँ अलिकति टाइम हेरौँ के कस्तो इम्प्रुभ हुँदो रहेछ। अनि यसमा अझै एक्सर्साइज गर्न टाइम भयो भने चाहिँ छिटो रिजल्ट देखिन्थ्यो होला, तर अब एक्सर्साइज गर्ने टाइम खासै छैन। र पनि उसले हिजो आएर बेलुका कलेजबाट आएर भए पनि गर्दैछ अलिअलि होइन। अब कति हुन्छ 10 मिनट 15 मिनट 20 मिनट कति हुन्छ त्यति एक्सर्साइज पनि गर्छु भनेर भन्दैछ। अनि अहिले चाहिँ स्ट्रिक्टली नै उसले फलो गरिरहेछ उहाँको डाइटलाई। अनि त्यसमा अब खाना पनि एक दिन राइस पनि अलिकति खाने एक दिन छ भने अनि उहाँले चाहिँ नुडल्स पनि मैदाको होइन, आटाको नुडल्स अथवा सुजीको नुडल्स हुन्छ नि, नुडल्स अथवा पास्ता त्यो पनि राखिदिनु भएको छ एक दिन, त्यो पनि खाऊ भनेर त्यसलाई सुपमा उमालेर अनि अलिअलि चिकनहरू भयो बेलुका, तर अब त्यही हेल्दी वेमा त्यसरी भनेर। अनि त्यही अनुसार उसलाई चाहिँ अब अहिले चाहिँ ऊ आफै इन्करेज भएकोले म आफै बिहान उठेर हतार हतार गरिदिन्छु क्या, मैले नै बिहान उठेर। अनि ऊ त भ्याउँदैन उठेर यताउति भन्यो, आइरन भन्यो, बाथरुम भन्यो, यताउति कलेज जाने बेला हुन्छ नि त बिहान। अनि बिहानको उसको ड्रिङ्क्सहरू यताउति खाएपछि अनि मैले नै उसको लागि चाहिँ बिहानको लन्च तयार गरिदिन्छु अनि टिफिनमा हालेर पठाउने गरेको छ। त्यसमा अब थोरै थोरै कुरामा अलिक बढी चाहिँ कि चना, बोइल चना हुन्छ कि नत्र भने चाहिँ सलादहरू, काँक्रा, गाजरहरू यस्तो यस्तो हुन्छ। अनि फ्रुट्स पनि खाँदै खासै खानु मन पराउँदैन, मैले चाहिँ स्याउको ड्रागन फ्रुटहरूको स्मुदी जस्तो बनाएर अलिकति त्यसरी जे होस् गर्दैछ। त्यो 3 दिन चाहिँ यसरी नै चलिरहेछ, तर उसलाई त्यस्तो गाह्रो पनि भएको छैन अरे, मैले सोधेको थिएँ होइन, खाना नखाएको त 3 दिन त भयो।
अनि सोद्धाखेरि होइन ठिक छ मलाई भनिरहेछ। अनि त्यही हिसाबले अब उसलाई मनपर्ने पनि होस्, हेल्दी पनि होस्, अनि उसको डाइटमा पनि होस् भनेर चाहिँ हामीले गर्दैछौँ। अब यो एक हप्तासम्म चाहिँ जान्छ। अनि त्यस पछाडि अब हामीले उसको डाइट सुरु हुनभन्दा अगाडि नै बनाएको भिडियोहरू थियो एक दुईवटा च्यालेन्जमा, त्यो आइरहेछ। अनि त्यसपछि चाहिँ फेरि आउँछ, स्तुतिको पनि बिचमा आउँछ च्यालेन्ज होइन। अब त्यो धेरै मात्रामा एकदमै हेभी खानुपर्छ भन्ने पनि छैन, ठिकै ठिकै खाएर दिनको एक दिन चाहिँ उसलाई खाऊ, मजाले खाऊ, तिमीलाई चिट डे प्लस तिम्रो च्यालेन्ज गर भनेर त्यसरी छुट्याइदिनु भएको छ उहाँले। अनि त्यही अनुसार चलिरहेछ। अनि त्यही हो, अब कमेन्टहरूकै कुराहरू हेरेर चित्त दुखाउने भन्दा कति धेरै हुन्छ है। अस्ति भर्खर पनि आइराखेको देख्छु, अब लुगा यस्तो लायो उस्तो लायो, ड्रेस यस्तो एजमा नि यस्तो लायो भन्ने हुन्छ। अब कति कुरा चाहिँ अलिकति मोटो भएपछि ड्रेसमा कम्प्रोमाइज गरिहाल्नुपर्छ क्या, भने जस्तो पाउँदैन, फेरि अब राम्रो देख्दैन, एकदम फिटिङ हो त्यस्तो त्यस्तो हुन्छ हो। तर अब त्यही हो, अलिकति 2-4 केजी अथवा 5-7 केजी दुब्लाउनु बित्तिकै त स्तुतिको फेरि आफ्नो उसमा आइहाल्छ, त्यस्तो छ होइन। जिउ अलिकति हेभी त छ, उसको हाइट पनि छ, अब म पनि अलिकति हेभी नै भएकोले गर्दा मेरो जस्तै जस्तै नै जिउ छ उसको। त्यही भएर अब हेरौँ के कस्तो हुन्छ। हजुरहरू पनि कमेन्ट कतिजनाले गरिरहनु भएको छ, त्यही भएर चाहिँ मैले भनिदिएको हो। अनि अब एक्साइटेड पनि धेरैजना देखिरहेको छु होइन। अब हेरौँ कस्तो रिजल्ट आउँदो रहेछ, अब स्तुतिले कतिको सक्दो रहेछ, अथवा बिचैमा वाक्क भएर होस् म गर्दिनँ भन्ने हो कि होइन, अथवा गर्दै जान्छ कि हेरौँ। अब उसलाई मैले सकेसम्म उसलाई अलिकति मन परोस्, अलिकति मिठाई तरिकाले बनाइदिउँ भनेर पनि सोचेर गरि नै रहेको छु। यही भन्नु थियो हजुरहरूलाई होइन, कति कमेन्टहरू देखिरहेको थिएँ त्यही भएर। अनि त्यही हो, अब आजको भिडियो चाहिँ यस्तै भयो। अब हजुरहरूलाई यो भिडियो मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट गरिदिनु होला। आजलाई चाहिँ यति नै, फेरि अर्को भिडियोमा भेटौँला। बाई।